अझै गएर त्यो मुद्दा फिर्ता लिनुहोस्।
होइन, यस्तो म्याडम, धन्यवाद तपाईँलाई।
यति सिग्नेचरले चाहिँ अब इनफ हुन्छ अब होइन। धराने जनताको जनभावना यस्तो रहेछ है। अब त्यहाँनिर अब हामी भनेको कुनै पनि दल, व्यक्ति र समूहबाट परिचालित पनि नभएर एउटा धरानको विकासको पाटोमा चाहिँ सम्पूर्ण धराने जनताहरू एकतामा रहेछ है भन्ने कुरा चाहिँ यसले हामीलाई आभास गराएको छ होइन। म चाहिँ अहिले सरलाई चाहिँ यो हाम्रो ज्ञापनपत्र म वाचन गरेर सुनाउँछु। श्री मिति 2079 साल 10 महिना 15 गते, श्रीमान कार्यालय प्रमुखज्यू, वन निर्देशनालय कार्यालय धरान, प्रदेश नम्बर 1 नेपाल। विषय धरानमा उत्पादन तथा रोजगारीको लागि समन्वयकारी भूमिका रहोस् भन्ने बारे। महोदय, उपरोक्त सम्बन्धमा धरानका नगर प्रमुख श्री हर्कराज राईज्यूद्वारा धरान अनि धराने जनताको विकास अनि सुशासनको निम्ति अहोरात्र लागिरहेको सर्वविदित नै छ। तथापि त्यही विकास, उत्पादन तथा प्रत्यक्ष रोजगारीमा धरानलाई जोड्ने क्रममा धरानमा बन्न लागेको माया धराने नामक साबुन फ्याक्ट्रीको स्टे अर्डरको निम्ति वन कार्यालयले दिएको रिटप्रति सारा धराने जनता मर्माहत भएको छ। उक्त बन्न लागेको साबुन फ्याक्ट्रीबाट धरान आफै साबुन उत्पादनमा आत्मनिर्भर हुने अनि रोजगारीको अवसर प्राप्त हुने आधार हुँदाहुँदै पनि र समन्वयकारी भूमिका रहँदा रहँदै पनि धराने जनताको विकास अनि जनभावनालाई नजरअन्दाज गर्दै वन कार्यालयले जुन किसिमको अवरोध एवं भूमिका खेल्यो सोप्रति सम्पूर्ण धराने जनता गहिरो खेद प्रकट गर्दै उक्त साबुन फ्याक्ट्री बन्न दिन र जनभावनाको उच्च सम्मान गर्दै समन्वयकारी भूमिका निर्वाह गर्न हार्दिक अनुरोध गर्दछौँ। साथसाथै धराने जनताको जनभावना स्वरूप साबुन फ्याक्ट्री खोलिनुपर्छ भन्ने भावना सहितको हस्ताक्षर सङ्कलन पनि प्रस्तुत गर्दछौँ। अन्त्यमा सरकारको सम्पूर्ण निकाय भनेको जनभावना, जनमुखी र देश अनि जनताको विकासको निम्ति समर्पित हुनुपर्छ र यदि कुनै दुई निकाय विकासको बाटोमा टकरावको स्थितिमा आए एक अर्काप्रति समन्वयकारी भूमिकामा रही जनादेश, जनभावनाको उच्च सम्मान गर्दै देश विकासमा अघि बढ्नुपर्छ। तसर्थ धरान अनि धराने जनताको भावना अनि विकासलाई उच्च कदर अनि मूल्याङ्कन गरी धरानको विकासमा बाधा अवरोध नगरी मार्ग प्रशस्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। जय धरान, जय नेपाल। निवेदक सम्पूर्ण धराने जनता तथा श्रमदाताहरू रहेको छ होइन। अब
खोल्न सक्दैनौँ, यसलाई चाहिँ हामी सकारात्मक रूपले फरवार्ड गरिदिन्छौँ माथि
त्यो लगेर हामीले विराटनगर कहाँनिर दियो भने चाहिँ उचित हुन्छ भनेर भन्छ। यो ब्यानर यो सबै
माथिल्लो निकाय
माथिल्लो निकायमा हामी फरवार्ड गर्छौँ।
यो त उतै दिने हो नि हामीले त। यो उता दिने भन्दैछ, यो आफै दिनु अरे क्या गयो वन मन्त्रालयमा गएर।
दिने अधिकार त मन्त्रालयहरूको हो, नेपाल सरकारले दिनु पर्यो, प्रदेशले पनि अधिकार छैन।
अनि यस्तो एक पत्र चाहिँ हामीले दिने, उनीहरूले पनि फरवर्ड गरिदिन्छ, प्लस हामीले पनि गर्नु भन्दैछ क्या, फिजिकल्ली गएर
ओ यो त गोलमेज सम्मेलन जस्तै पो भएछ।
फिजिकल्ली पनि दिनु भन्दैछ।
त्यही गर्नुपर्छ जस्तो लाग्यो। मेरो दाइसँग सल्लाह गर्नुपर्छ। एक दिन विराटनगर चार पाँचजना गएर
पनि छ।
अझै राखेको, अझै
किन खोल्नुहुन्छ, यति भएपछि भइगयो नि।
भयो, यति भएन।
हो,
त्यो बस्तीहरू बसेको छ नि, त्यसलाई पनि वनले सामुदायिकले कागज गरेर दिएको हो।
यस्तो त्यो चाहिँ नै तपाईँको के छ भने परापूर्वकालदेखि बसिआएको, अहिले जग्गा त कति छन्, नेपाल सरकारले यो
अतिक्रमण गरेको छ नि,
अतिक्रमण गरेर बस्छ।
सुकुम्बासी समस्या समाधान आयोगै बनाएर त्यसलाई हेर्दै त्यो कार्यक्षेत्र हाम्रो भित्र पर्दैन
अतिक्रमण गर्यो नि।
अनि यो
होइन।
त्यो चर्च थियो नि, चर्च
जस्तै अहिले सरले भन्नुभयो नि यहाँनिर प्रक्रिया पुऱ्याएर मात्रै साबुन फ्याक्ट्री हुने, ठिक छ, त्यो मान्नुपर्छ विधिको शासनलाई, एकदम जायज कुरा छ।
हजुर,
तर वन कार्यालयले चाहिँ तल चाहिँ भनेको भवनहरू त्यत्रो बनाइरहँदा त्यो चाहिँ प्रक्रिया पुरा नगर्नु पर्ने, भवन त बनिसकेको छ नि, सञ्चालनमा हुँदैछ होइन भन्नु त, त्यो भवन बनिसकेको अवस्था छ, कम्प्लिट भइसक्यो, अनि प्रोसेस चाहिँ अहिले
त्यो पनि हाम्रो प्रोसेसमै छ सर, प्रोसेसमै छ, होइन प्रोसेसमै छ। यस्तो हाम्रो चाहिँ त्यहाँ सचिव नभएर मन्त्री नभएर हो क्या त्यो।
हामीले त्यो गर्ने होइन क्या।
भनेपछि वन के हो?
अहिले हामीले साबुन फ्याक्ट्रीको लागि चाहिँ जुन तपाईँले भन्नुभयो विधि, त्यसरी जाँदा चाहिँ एउटा सही मार्ग हुन्छ जुन तपाईँले भन्नुभयो
सही मार्ग सजिलो पनि
अहिलेको
होइन।
हुन्छ,
वर्तमान कानुन
हामी सचेत धराने समूहको चाहिँ एउटा के धारणा हो भने हामी हर्क साम्पाङको सपोर्टर, हर्क साम्पाङको भएर आएको पनि होइन, हामी वनको विरोधी पनि होइन।
सजिलो हुन्छ, छिटो हुन्छ
हामी के हो भने यो देशको दुइटै चिज हो होइन।
त्यही त
यो देशमा हुने विकासमा वनले पनि सहयोग गरिदियोस् होइन, अनि नगरपालिका पनि सही तरिकाले आउनु पर्यो। हाम्रो पनि भनाइ त्यही हो। यसमा हजुरहरूले पनि अलिकति लचिलो भएर एउटा मार्ग प्रशस्त राखिदिएर होइन गरिदिनु भयो भने अनि
होइन, मैले ठिक छ, तपाईँको कुरो आशय बुझेँ मैले होइन। त्यो के हो भने साबुन फ्याक्ट्री नखोलोस् भन्ने वनको आशय हुँदै होइन, फिटिक्कै होइन, त्यसमा तपाईँहरू क्लियर हुनु होइन, छ्याङ्गै हुँदा हुन्छ।
धारणा छैन।
अब खोलोस्, तर कसरी खोलोस् त भन्दा विधि पुऱ्याएर खोलोस्, भोगाधिकारको लागि प्रोसेस गरोस्। त्यो प्रोसेस भनेको क्याबिनेटबाट निर्णय गरेर गरेपछि त्यो पछिलाईसम्म त्यो साबुन फ्याक्ट्री भोलि बनाउनु होला, संरचना बनाउनु होला, अनि चाहिँ भोलि वनले अर्को खालको चाहिँ नीति ल्याइदिएला, त्यति बेला चाहिँ भत्काउनु भन्दा अहिले नै बरु त्यो गर्यो भने त
त्यो पनि एउटा राम्रो कुरा हो।
सबभन्दा राम्रो।
राम्रो कुरा हो, सधैँको लागि हुन्छ।
अब उहाँले भन्नुभयो, एकछिन म तपाईँलाई सम्बोधन गर्छु, वनले चाहिँ गर्न नहुने भनेर भन्न, वनको कार्यक्षेत्र वनभित्रै उसले वनकै संरक्षण गर्न, वनकै व्यवस्थापन गर्न चाहिँ काम गरिरहेको छ, हो नि, त्यो त मान्नुहुन्छ। अब त्योभन्दा सामुदायिक वनका भवनहरू पनि वनभित्रै छन्, हेर्नुहोस्, त्यो पाउँछ उनीहरूले बनाउन। जस्तै त्यहाँ मुनि बिपी पनि वनभित्रै हो, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि वनभित्रै हो,
इन्जिनियरिङ क्याम्पस पनि वनभित्रै हो।
इन्जिनियरिङ क्याम्पस पनि वनभित्रै हो, हाम्रो कार्यालय पनि वनभित्रै छ। डिभिजन त्यहाँ इलाका वन के भन्छ, सब डिभिजन होइन, सब डिभिजन पनि वनभित्रै छ।
सेक्टर वन पहिला थियो, अहिले सब डिभिजन भयो। पहिला सेक्टर वन कार्यालय,
ती सबै वनभित्र वनको संरक्षण गर्न चाहिँ वनभित्र बनाउने व्यवस्था छ। तथापि पनि हामीले चाहिँ के छ भने यसरी प्रोसेस गरेर हामीले पठाएको। त्यति बेला अहिले चाहिँ हाम्रो वन माथि मन्त्रालयमा निमित्त सचिव हुनुहुन्छ, निमित्त सचिवले त्यो निर्णय गर्न पाउँदैन। अर्को वन मन्त्री अहिलेसम्म भएको छैन, क्याबिनेटमा लान सचिव पनि हुनु पर्यो, वन मन्त्री पनि हुनु पर्यो। अब उहाँहरूले ग्रिन सिग्नल तपाईँहरूको प्रोसेस पुरै नै हुन्छ। अब तपाईँहरूको चाहिँ हुन्छ, तपाईँहरू बजेट अब अहिले उ गर्ने भने फ्रिज भएर जाला, भोलि प्रदेशले त अब त बजेट दिँदैन, त्यति निर्माण वर्ष थियो त्यति बेला बनाउनुहोस् यो, किनभने त्यो भोगाधिकार चाहिँ तपाईँको त्यो डिभिजन फेरि छुट्टै वन क्षेत्र लिएको होइन हामीले, त्यो चाहिँ नि सब डिभिजन जुन सेक्टर छ अहिले यतापट्टि माथितिर तपाईँलाई सब डिभिजन त्यसकै एरिया हो क्या, त्यसकै एरियाभित्र हामीले
सेक्टर वन
जस्तै त्यो सँगसँगै छ, जस्तै तपाईँले भन्नु प्रक्रिया पुऱ्याएर गर्दाखेरि चाहिँ हुन्छ भन्नुभयो होइन, जुन त्यो साबुन फ्याक्ट्रीको एरियामा जति पनि संरचनाहरू बनेको छ नि
बनाएको।
आउँछु।
त्यो के सबै प्रक्रिया पुऱ्याएरै बनेको छ नि त,
त्यो चर्च चाहिँ भर्खर बन्यो भन्छ।
चर्चहरू होइन बनेको छ नि त,
त्यो चाहिँ जिल्लामा थाहा हुन्छ होइन।
त्यो चाहिँ तपाईँहरूले
त्यसमा चाहिँ किन
यस्तो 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 यस्तो
त्यसको
वनले छेकेन?
यस्तो
इन्फर्मेसन चाहिँ तपाईँ दिनुहोस्, किनभने यो म प्राविधिक सेक्टर, म प्राविधिक होइन, होइन,
त्यसमा चाहिँ किन वनले छेकेन त होइन त्यसलाई चाहिँ?
अब त्यो अब
त्यो चाहिँ जिल्लासँग हुन्छ, उसको कार्यक्षेत्र जिल्लाको कार्यक्षेत्र हो क्या त्यो चाहिँ।
अब हजुरलाई म एउटा अनुरोध गर्छु, हजुरलाई दुई हात जोडेर एउटा धराने जनताको भावनाले होइन, एउटा तपाईँ पनि नेपाली, म पनि नेपाली, हामी धराने होइन।
भन्नु जोड्नै पर्दैन भन्नु। हजुर हजुर,
यो जुन हाम्रो यो धराने जनताको भावनाहरू छ नि यो सिग्नेचरमा मान्छेहरू एकदम टेम्पू रिजर्भ गरेर आएर के गरेर आएर सबैले सुन्नु न, एउटा भावना समेटेर यो सिग्नेचर यो हामीले गरेको सिग्नेचर चाहिँ हजुरले एउटा सम्बन्धित निकायमा राम्ररी पुऱ्याइदिनु होला
होइन ठिक छ त्यसलाई। होइन, हाम्रो यसमा
त्यो जान्छ हो
होइन,
ध्यानाकर्षण भएको छ, यो हामी
एकदम
राम्ररी पुऱ्याइदिनु होला।
फरवर्ड गर्छौँ।
हामी एउटा कुरा के भन्छ नि, हाम्रो भावनालाई फेरि त्यो यो टालाटुली भनेर फालिदिएर कतै त्यस्तो देखियो भने चाहिँ अलिकति हामी पनि यहाँहरूसँग चाहिँ होइन।
त्यो हुन्छ, तपाईँहरूको आधिकारिक व्यक्ति हुनुहुन्छ, कसैलाई बोधार्थ दिनु पर्यो भने हामीले पठाएर बोधार्थसम्म दिन्छौँ।
हुन्छ।
त्यहाँ निवेदनमा तपाईँहरूले त्यो अहिले जुन हामीले बुझेका छौँ त्यसमा सम्पर्कको एउटा चाहिँ दिनुहोस् चिठी, तपाईँहरूलाई चाहिँ यहाँ पठाइयो भनेर हामीले बोधार्थसम्म दिउँला होइन।
किनभने यो विधिको शासन भएको देशमा होइन, विधिको शासन भएको देशमा शासन अनुसार त जानै पर्छ।
अब व्यक्तिलाई चाहिँ हामी बोधार्थ दिन सक्दैनौँ, एउटा संस्था अथवा केही होइन भयो भने त्यसमा दिन्छौँ।
हिजोकै घटनामा अब लामिछानेको नागरिकता प्रकरण हाम्रो गृहमन्त्रीको खोसियो, फेरि गयो, त्यो ठिकै छ, आफ्नो उयो छ, यो वनको पनि आफ्नो छ होला।
त्यो अप्रासङ्गिक कुरो अहिले हामी नगरौँ पनि होइन।
होइन, एउटा होइन,
विरोध वन मन्त्रालय छैन, निर्देशनालय पनि छैन, डिभिजन पनि छैन, खालि विधि पुऱ्याएर जाऊ भन्ने मात्रै आग्रह
किनभने वन पनि यो देशको हो, नगरपालिका पनि यो देशको हो, हामी नेपाली हौँ होइन,
हो। साबुन फ्याक्ट्री पनि देशकै हो,
सब जनताकै हो।
देशको लागि हुने हो। र जनताको होइन, यस्तो यस्तो जनताको लागि गर्ने, जनताको नेपालको सम्पत्ति हो नि त यो सबै।
तर विधि चाहिँ कुन विधिबाट जाने भन्दा
अब कुनै पनि वातावरणमा केही असर नगरिकन रुख बिरुवाहरू नकाटी त्यहाँ एउटा बाँझो जमिनमा बन्छ भने हजुरहरूले पनि अलिकति लचिलो भइदिनुहुन्छ भन्ने हामीलाई
तर फेरि
यो बिजुलीको जुन खम्बा
एउटा आग्रह।
के अरे साबुन फ्याक्ट्रीको लागि चाहिँ प्रक्रिया र विधि पुर्याउनु पर्ने, तर।
तपाईँहरूले कार्य देख्नुहुन्छ नि, कुन भोगाधिकार लिएको
यसको विकासकै लागि हो होइन, त्यहाँ वन मासिँदैन भने केही भन्नु छ?
छ धेरै कुराको हुन्छ।
भन्नुहोस्।
वनमा बसेर हामीलाई नतर्साउनु होला, हामीलाई सपोर्ट गर्नु होला, सहयोग गर्नु होला, जनताले के चाहन्छ त्यो बुझ्नु होला, बुझिदिनु होला। हामी उद्योग कल कारखानाहरू खोल्न चाहन्छौँ, यसमा रोजगारीको अवसर पनि मिल्नेछ जनतालाई होइन। हामीलाई चाहिँ नतर्साउनु होला, सहयोग सपोर्ट गर्नु होला, छिटो फुकुवा गरिदिनु।
हस्, धन्यवाद।
दर्शकबिन, यतिखेर हामी प्रदेश सरकारको वन मन्त्रालय अफिसकोमा छौँ र यतापट्टि हामी देख्न सक्छौँ धराने जनताहरू यहाँ जुन भानचोकमा हस्ताक्षर गर्नुभएको थियो शान्तिपूर्वक आन्दोलन गरेर, त्यो हस्ताक्षर गरेको बेडसिट यहाँ विरोध, शान्तिपूर्वक विरोध र बुझाउनुको लागि यता आउनु भएको छ र उहाँहरूको माग छिटोभन्दा छिटो यो स्टे अर्डर जुन माया धराने साबुनमा लागेको छ उद्योगमा, जुन वन छ अहिले, छिटोभन्दा छिटो फुकाओस् र चाँडैभन्दा चाँडै काम गर्नु पाओस् भन्ने उहाँहरूको चाहना।
वनले अब अहिलेसम्ममा वन जङ्गल संरक्षणको लागि होइन, वन जङ्गलको उयोको लागि संरक्षणको लागि कति चाहिँ वृक्षारोपण गर्यो, हरेक साल कति ताल गर्यो र यसले के के यो देशको विकासमा टेवा पुग्ने काम गर्यो, एउटा आर्थिक स्तरमा एउटा सामाजिक स्तरमा के चाहिँ गर्यो। अब यो तपाईँले यहाँ देखेर ऊ लकडीहरू पनि देखाइदिनुहोस् पर, यो लकडीहरू वनले राखेको, यो छुयो कि कुयो हो फेरि, यो न बेच्नु पाउँछ न कसैलाई यसले वनले दिन्छ होइन।
ए हजुर, ए है,
यो बेचेर देशको एउटा राजस्व पनि बढाउन सकिन्थ्यो नि त आर्थिक स्तरमा।
यो यत्तिकै कुहिएर जान्छ।
होइन, बेच्ने योजना होला नि त उहाँहरूको, बेच्ने योजना होला कसैले यो।
हजुर, बेच्ने योजना होला, यो कैयौँ वर्ष यो कहाँ बेच्नु पाउँछ उनीहरूले, यो यत्तिकै कुहिएर जान्छ।
ए
अब यसको यो त यहाँ त सामान्य भयो, सानो सानो लकडी भयो। अस्ति हामी वन कार्यालय जाँदै देख्नु होला त्यो वन कत्रो कत्रो टुनाहरू लडिरहेको थियो होइन, त्यो भनेको त्यति कुहिएर जान्छ। वनको काम चाहिँ के छ त?
आवश्यकता अनुसार सुपथ मूल्यमा हामी बिक्री वितरण गर्छौँ र राजस्वमै होइन योगदान पुर्याउँछौँ भन्नुभएको छ नि त उहाँहरूले।
कहाँ गएर तपाईँले यहाँ हरेक फर्निचर उयो होइन, प्लाइ बनाउने काठहरूदेखि फर्निचर सबै हामी इन्डियादेखि रातारात ल्याउँदैनौँ, हामीले आयात गरेर ल्याउँदैनौँ त उताबाट।
हजुर हजुर। त्यो गिटीकै विषयमा कुराकानी गर्दा यो निर्माण कार्य रोकियो होइन माया धरानी साबुनको। अब एक ढङ्गले भन्दाखेरि यो धरान उपमहानगर एउटा सरकारकै तह हो, स्थानीय निकाय हो, फेरि वन पनि त वन भू संरक्षण त वातावरण मन्त्रालय अन्तर्गतको एउटा निकाय हो।
हजुर हजुर हजुर।
सरकारकै दुईवटा निकाय जस्तो संस्थाहरूबीच टकरावको स्थिति देखिया छ। अब समाधान चाहिँ के त अब?
अब यसको समाधान भनेको अहिले भर्खर हामीले अब ठुलो अब होइन केन्द्रको चुनाव सकेर बसेका छौँ। हाम्रो त्यहाँनिर केन्द्रीय तहमा अब हामीले जितेका जनप्रतिनिधिहरू जानुभएको छ, धेरै जसो अब नयाँ उमेर अनुहारका होइन एउटा देशको माया बोकेकाहरू पनि पुगेका छन् जस्तो लाग्छ होइन मलाई चाहिँ। अब उहाँहरूले चाहिँ जुन चाहिँ यो एउटा नेपालको विकासको बाटोमा एक अर्का अर्को शक्तिसँग अर्को शक्ति होइन जुन टकरावको सिर्जना हुन्छ, यस्तो नियमहरू चाहिँ अलिकति उहाँहरूले संशोधन गरेर होइन एउटा विकासको पाटोमा चाहिँ कुनै पनि अर्को शक्ति बाधक बन्नु हुँदैन, त्यस्तो खालके होइन अब नियम यो फेर्नुपर्छ।
वनले नियम फेर्नै पर्छ, त्यसो भए सुधार गर्नै पर्छ आफ्नो नियमहरू।
किनभने अहिलेसम्म नेपालको परिप्रेक्ष्यमा हरेक विकासका आयोजनाहरूमा म्याक्सिमम् धेरै जसो 100मा 85% जस्तो बन्ने अवरोध आएको देख्छु होइन। अब यो यहीकै सिलसिलामा हेर्नुहोस्, यहाँनिर वरिपरि बस्तीको बिचमा रहेको यो जमिन होइन, अहिले वन यहाँनिर यो बस्ती बसिन्जेलसम्म चुप लागेर बसिरहेको अवस्थामा जब साबुन फ्याक्ट्री बन्द अवरोध आयो, हिजोको दिनमा त्यही दानाबारीको बाटो हेर्नुहोस्, त्यो दानाबारीको बाटो यो बनाइरहँदाखेरि त्यो त जनताको लागि विकास गर्ने हो नि त, वन पनि जनताको लागि त खोलेको मन्त्रालय हो होइन।
जस्तो रामजी वनले पनि के भनेको छ भने हामी विकास विरोधी होइनौँ, तपाईँहरू त्यहाँ ठिक छ फ्याक्ट्री निर्माण गर्नुहोस्, तर कागजी प्रक्रिया पुर्याउनुहोस् न, पहिला उपमहानगरले भोगाधिकार लिनुहोस्, हामी मेयर साहबलाई सहयोग गर्न तयार छौँ, तर अलिकति नियमसङ्गत तरिकाले अगाडि बढ्नुहोस् न मेयर साहब भनिराख्दाखेरि त्यो कागजी प्रक्रिया पुर्याउन चाहिँ उपमहानगरलाई के समस्या भयो, मेयर साहब हर्क साम्पाङलाई के समस्या भयो होला, के देख्नुहुन्छ तपाईँले?
तपाईँलाई एउटा कुरा भोगाधिकारको कुरा जुन आयो नि वनले भनेको, तपाईँलाई यसमा प्रश्नमा एन्सर के छ भने भोगाधिकारको कुरै यहाँ भोगाधिकार भनेको यो उपमहानगरपालिकाकै जमिन हो भनेर कसरी भन्न सकिन्छ भने भोगाधिकारको कुरा आउँदाखेरि यो फेन्स जुन लागेको छ तारबार, यो नि हिजोको स्थानीय सरकार प्रमुखले लगाएको हो नि त, त्यतिकै त लागेन होला नि त हिजोको स्थानीय सरकार प्रमुखले।
कि वाल लाउन पनि नदिनु पर्ने हो होइन, फेन्स पनि ल।
नगरपालिकाले त्यतिखेर उपमहानगरपालिकाले त्यतिखेर आफ्नो स्वामित्वमा रहेरै त संरक्षण गर्नु फेन्स लगाएको होला, तारबार लगाएको होला नि त। अनि यहाँनिर हिजोको सरकार प्रमुखले गरेको जुन संरक्षण गरेको जमिनलाई अहिलेको सरकार प्रमुखले एउटा धरानको औद्योगिक होइन अब औद्योगिकरणतिर उन्मुख गरिरहँदाखेरि साबुन फ्याक्ट्री खोल्छु भन्दाखेरि यसमा अब वनले एक्कासी आएर मुद्दा हाल्ने जस्ता कामहरू भनेको चाहिँ अलिकति मलाई ठिक लागेको छैन मेरो व्यक्तिगत हिसाबमा पनि।
हजुर
यो भनेको चाहिँ अलिकति अराजक तत्त्वले चलखेल गरेको जस्तो लाग्छ यसभित्र पनि, वन पनि परिचालित भएको जस्तो मलाई महसुस भयो।
है।
जस्तै यहाँले जुन भन्नुभयो है, यो वनले अवरोध गर्यो होइन, अथवा वनले चाहिँ तपाईँको प्रक्रिया पुरा गरेर मात्र अगाडि बढाउँ भनेर जुन भन्नुभएको छ, तर यो वनकै यो जुन स्थानीय सरकारको मातहतमा जुन आएर चाहिँ यो वनले चाहिँ आफ्नो यो के अरे भवनहरू बनाइरहेको छ होइन, यसको पनि प्रक्रिया संरचना चाहिँ प्रक्रिया पुरा नभएको अवस्थामा हिजो अस्ति मात्र भर्खर भर्खरै सूचना पास गरेर आइयो होइन, अनि यसको खास अबको प्रक्रिया के हुन्छ?
अब त्यो अबको प्रक्रिया भनेको यो भनेको चाहिँ अब स्थानीय सरकार प्रमुख हाम्रो हर्कराज राई साम्पाङ राईज्यू हुनुहुन्छ, अब उहाँले गर्नुहुन्छ स्थानीय सरकार प्रमुखले होइन। म चाहिँ अब मेरो व्यक्तिगत धारणा चाहिँ अब वनले यहाँनिर अहिले हामीले साबुन फ्याक्ट्री बनाइरहँदाखेरि कानुन सिकाउने वनले आफै कानुन उल्लङ्घन गरेर अहिले भवन बनाइरहेको हामी तपाईँहरू सबैले अब देखि नै राख्नु भएको छ होइन। अब त्यो अहिले जुन रहेको तल र तिनकुनेमा अवस्थित रहेको वन कार्यालय पनि त त्यो त धरान नगरकै क्षेत्रफलभित्रै त पर्छ होला नि होइन। उहाँले पनि त एउटा अब धरानको स्थानीय सरकार प्रमुखको होइन अब नीति नियम अनुसार बसेर होइन एउटा भवन निर्माण गर्नुपर्ने हो। अब उहाँले अरूलाई अब कानुन सिकाउने आफै कानुन उल्लङ्घन गरेर भवन बनाउँदै हुनुहुन्छ होइन। अब यो जुन यो देख्दा चाहिँ यो सुन्दा चाहिँ मलाई के लाग्छ भने अब जो अगुवा त्यही बाटो अगुवा भन्छ नि, अब सेम त्यस्तै भइरहेछ क्या। अरूलाई चाहिँ अब नियम होइन प्रक्रिया सिकाउने, अब आफै प्रक्रिया मिचेर भवन बनाउँदै हुनुहुन्छ।
ल जस्तो गिटीको यो साबुन फ्याक्ट्री निर्माण कार्यको यो समितिको तपाईँ एउटा जिम्मेवार पदाधिकारी भएको हिसाबले होइन, यो आजबाट औपचारिक रूपमा फेरि काम सुरु भएको छ, यो काम कसरी अगाडि बढ्छ, अब निर्माण स्थलभित्रै काम गर्ने दिन कहिले आउला, के भन्न सकिन्छ?
अब यो भनेको एउटा उच्च अदालतमा विचाराधीन मुद्दामा होइन अब अदालतको निर्णयको प्रतीक्षामै छौँ हामी होइन। अब यसमा विभिन्न चरणमा बहसहरू होला, तर जहाँसम्म आशा छ मलाई होइन त्यसको अब हाम्रै पक्षमा निर्णय हुन्छ जस्तो लागिरहेछ।
हजुर।
किनभने एउटा यो कुनै व्यक्ति र कुनै संस्थाको नाममा होइन, एउटा धरानको दिगो सार्वभौम धरान र धराने जनताको लागि खुल्न आँटेको साबुन फ्याक्ट्रीको।